आइपुगेको छु धरान 17 को यो पटनालीमा आइपुगेको छु।
यो चाहिँ हाम्रो मेयर साहबको उहाँको एकदमै हृदयभित्रको मनले जितेर हामीले यसरी बजेट दिनुभयो।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदमै हृदयको मायाको खुसी।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, यो ड्रेन मजबुतको हिसाबले पनि पक्का पक्की मजबुत छ भन्ने कुरामा हामी कुनै दुई मत छैन। उहाँहरू आफै जुटेर
अब दुईटा टोल विकास संस्था लगायत अब म पनि त्यहाँ गएँ। गइसकेपछि छैन छैन पैसा छैन भन्दै हुन्थ्यो। यो बस्तीलाई अब डुबानबाट एउटा जोगाउनको लागि भए पनि जे जति हुन्छ दिनु भनेको थियो।
ओहो
5 लाख पैसा, 5 लाखभन्दा अलिकति बेसी पैसा ल्याएको ल्याउनु चाहिँ, तर काम चाहिँ हेर्नु न यस्तो राम्रो काम भएको छ कि सर। सकिँदो रहेछ मेयर कोषको। अब पहिले पहिलेका मेयर कोषका बजेटहरू कहाँ जान्थे, के हुन्थे,
चाल पाउनुहुन्न थियो तपाईँले?
म सुनेको त थिएन, थाहा त थिएन मलाई त त्यो मेयर कोषको बजेट हुन्छ भनेर। अब दुईजना बसेर तिनजना बसेर मिटिङ गर्ने अनि अरूलाई सिग्नेचर गराएर बजेट चाहिँ अब त्यस्तो विनियोजन गर्ने सिस्टम थियो। अनि हामीलाई थाहै हुँदैन। अहिले पो मेयरज्यूले चाहिँ यो चाहिँ लाइभ जुन खालको चाहिँ कार्यपालिका बैठकमा लाइभको व्यवस्था गर्नुभयो र थाहा भयो त, पहिले त थाहै हुँदैन थियो नि सर।
सबैजना यसरी मिलेर जुटेर काम गरिराख्नु भएको रहेछ। अनि मजबुतको हिसाबमा यो पटक पटक भन्नुपर्छ जस्तो मलाई लाग्छ, यो बहुत मजबुत ती ढङ्गबाट चाहिँ यो ड्रेनको चाहिँ निर्माण गरिराख्नु भएको रहेछ। यो बन्दै बन्दैन।
यहाँ मात्रै होइन, यहाँ बगुवाको यहाँ मिस्त्री भाइ हुनुहुन्छ, कति लाखको बजेट आएको अरे क्या, यति पनि काम भएन अरे, सबै पैसा त्यहाँ के भएछ, हिनामिना भएछ।
हजुर,
5 लाख रुपियाँको बजेटले यत्रो काम यहाँनिर हुँदो यस्तो हुँदो रहेछ। अहिले यहीँ हुनुहुन्छ त्यो मिस्त्री भाइ, यत्रो काम छक्क पर्नु भएको छ, उहाँ नै छक्क परिराख्नु भएको छ अहिले बनाउने मान्छे नै।
कोही छक्क परिराख्नु भएको छ बनाउने मान्छे नै। ओहो,
यो बजेटमा फाल्टो मान्छेले माग्दै थियो क्या, यो हामीलाई दिनु न ठेक्का यतिमै, ठेकदारले माग्दै हुनुहुन्थ्यो।
पेटी ठेकदारहरूले।
मैले के भने भनेदेखि ठेक्का नदिने भाइ, हेर्नुहोस् भाइहरू नै हुनुहुन्थ्यो, भाइ नदिने, किनभने यहाँ उपभोक्ताहरू अब ले पनि कोहीले श्रमदान गर्छु भन्नेलाई यहीँ काम गराउने हामीहरू, त्यही भनेर होइन यसमा चाहिँ लागि परेको।
ओहो, कति राम्रो। हामी टिएलओको अध्यक्षज्यू हुनुहुँदो रहेछ, उहाँ आफै नै यसरी लागिराख्नु भएको छ। सकिएला आज यो चाहिँ सकिएला, पिसिसी सक्नुहुन्छ। ओहो, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्फू र तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिलेर। म आइपुगेको छु धरान 17 को यो पटनालीमा आइपुगेको छु। अत्यन्तै सुन्दर चाहिँ नि यहाँ ड्रेन, सडकको ड्रेन यहाँ निर्माण भएको रहेछ।
ए बस्ती बाटोलाई मगाउँछ
आज अन्तिम दिन हो भन्ने खालको मैले बुझिरहेको छु। अझ डिटेलमा तपाईँहरूलाई म जानकारी दिनेछु र विशेष गरेर यो चाहिँ मेयर कोषबाट चाहिँ मेयर हर्क साम्पाङले चाहिँ यो बजेट विनियोजन गरिदिनु भएको भन्ने खालको कुरा छ।
काम गरेर अल्कोहल पारिहाल्छु नि।
दाजु नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार हजुर, मेरो पञ्चे खालिङ राई हजुर।
पञ्चे खाली।
हजुर, यो पटनाली धरान 17 पटनाली सगरमाथा टोलको चाहिँ चेलो अध्यक्ष मेरो नाम मेरो शुभ नाम भनेको पञ्चे खालिङ राई, टोल विकास समिति चाहिँ।
तपाईँ टिएलओको पनि अध्यक्ष हुनुहुन्छ होइन? यो कति? हजुर हजुर हजुर, यो कति दिन भयो यो साँच्चै सुन्दर यो ड्रेन बनाउनु भएछ त, मजबुतको हिसाबले पक्का देखियो यो त होइन? कति दिन भयो यो बनाउनु थाल्नु भएको?
यो अस्ति पुस महिनाको 17 गतेदेखि हामीले सुरुवात गरेको, आज माघ महिनाको 7
हजुर,
गतेसम्ममा अब अन्तिममा काम पुग्यो हाम्रो, अन्तिम अझै सकिन्छ। यो हाम्रो काम चाहिँ भोलि हाम्रो सकिन्छ, यो ड्रेनभित्रको हाम्रो।
ए आज होइन भोलि चाहिँ सकिन्छ,
हजुर, भोलि चाहिँ अन्तिम, हजुर अन्तिम फाइनल।
भोलि अन्तिम हुँदैछ। साह्रै मजबुत बनाउनु भएछ त यो ड्रेनको यो वालहरू यसो हेर्दाखेरि त बाफ्रे।
हजुर, यो अब के भन्छु भने यो काम हामीहरू पहिला यस्तै इष्टमिले हामीले काम चाहिँ हामीहरू मसरुममा चाहिँ काम गरिराखेको हो, तर यो सिस्टमले हामी गरेको थिएनौँ क्या।
हजुर,
अनि यसपालि चाहिँ यो सिस्टमले गर्दाखेरि चाहिँ बलियो पनि भयो होइन, तपाईँको बलियो दह्रो पनि भयो। तपाईँको ढुङ्गा मसला गरेर हामीले यो फर्म सिस्टमको राखेर चाहिँ ढलाई यसरी गर्दाखेरि सबैले हेर्दाखेरि तपाईँको बाहिरबाट आउजाउत गर्ने हेर्न आउनुहुन्छ, साह्रै राम्रो काम गर्नु। यो बलियो, यो चाहिँ कसको तर्फबाट काम गर्नुभएको भनेर धेरैजना प्रश्न सोध्नुभयो क्या।
हजुर,
अनि यो चाहिँ हाम्रो मेयर साहबको उहाँको एकदमै हृदयभित्रको मनले जितेर हामीले यसरी बजेट पनि दिनुभयो।
ए भनेपछि मेयर साहबले बजेट दिनुभएको तपाईँलाई
अनि हजुर हजुर उहाँले दिनुभएको। अनि यति काम गर्नु पाउँदाखेरि चाहिँ हामीलाई पनि एकदम यो पटनाली समाजलाई पनि राम्रो देखिएको छ होइन।
कति दिनुभएको छ? कति दिनुभएको दाजु?
यो विकास पनि एकदमै राम्रो भएको छ।
कति दिनु
बलियो पनि भरपर्दो पनि
बजेट चाहिँ? बजेट चाहिँ कति दिनुभयो?
5 लाख दिनुभएको छ।
ओहो,
5 लाखमा चाहिँ तपाईँको उताबाट 20%ले उताबाट पैसा काटिदियो। यहाँ कति 4,60,000 रुपियाँ पैसा उहाँले उहाँबाट चाहिँ हामीले हात पऱ्यो भनौँ न।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदमै हृदयको मायाको खुसी हाम्रो हर्क साम्पाङज्यू मेयर साहबलाई चाहिँ उहाँलाई चाहिँ यो काम गर्दै जाँदाखेरि हाम्रो मलाई पनि के इच्छा मनमा लागेको छ भने हामीहरू सबैले उहाँलाई मन पराएर हामीले जितायौँ पनि, भोट पनि लगाएकै हो होइन।
ओहो,
अब फेरि पनि यसै गरी हाम्रो पटनाली क्षेत्रमा चाहिँ टोल विकास संस्थामा चाहिँ यसरी काम गर्दै सबैले लानु पनि सक्नु सफल पनि हो र उहाँलाई पनि नाम सुवास हाम्रो हृदयदेखि माया पनि दिन्छौँ, साथ सपोर्ट पनि हामी दिन्छौँ होइन। फेरि 84लाई उहाँलाई जिताएर चाहिँ हामीहरू प्रधानमन्त्रीसम्म हामी बनाउने चाहिँ हामीले मनमुटुमा मनले खाएको छौँ होइन। यसरी नै हामीहरू चाहिँ गर्दै जान्छौँ। उहाँले पनि सपोर्ट जिताउने एकदम अवश्य।
ए भनेपछि उहाँलाई फेरि अर्कोचोटि पनि जिताउने?
यस्तो मान्छे हामीलाई मेयर चाहिन्छ।
किन जिताउनु?
पहिला पहिलाको मेयरहरूले यसरी काम टोल विकासमा गाउँ विकासमा गर्नु सकेको थिएन होइन।
हजुर,
तर अहिले चाहिँ हाम्रो हर्क साम्पाङ मेयरले चाहिँ यहाँसम्म हाम्रो गाउँ टोल विकास, गरिब दुखी बुढोपाका केटाकेटी विद्यार्थी लिएर खानेपानीदेखि लिएर बाटोघाटो बिजुली बत्ती होइन टोल विकासलाई धेरै मर्मा धेरै हेर्नु भएको छ। यो कुरो चाहिँ मलाई एकदमै मनमा खुसी पलाएर आएको छ होइन, खुसी छु।
हजुर हजुर। ओहो, यो चाहिँ अहिले दाजु कसरी गरिराख्नु भएको छ? समिति बनाएर अथवा ठेक्कापट्टामा कसरी गरिराख्नु भएको छ यो?
यो ठेक्कापट्टा पनि हामीले लागेको पनि छौँ होइन।
हजुर,
ठेक्का लाग्यो भने हामीलाई घाटा हुने रहेछ होइन।
अँ
अब थोरै बजेटले धेरै काम गर्नु भनेको त हामी ठेक्का लाग्यो भने त हामीले त घाटा हुन्छ होइन।
अँ
केही गर्नु सक्दैनौँ हाम्रो। तपाईँको अब ढुङ्गा ल्याउनु पऱ्यो, बलुवा ल्याउनु पऱ्यो, सिम्टी ल्याउनु पऱ्यो, अब रड ल्याउनु पऱ्यो होइन।
अँ
त्यसले गर्दा हामीलाई त समस्या पर्छ। अनि हाम्रो नै यहाँ श्रमदानबाट पनि हामी खटेका छौँ होइन।
अँ अँ
अब पैसा हाम्रो तपाईँको कति जग्गा हेरी हेरी पैसा पनि तपाईँको 2500, 2200, 1500 होइन, 2500 त्यस्तै पैसा हामीहरू जग्गा आफ्नो आफ्नो जग्गा नापेर अस्ति नापी गरेर हामीले भाग त्यसरी उठाएर हामीले पैसा कलेक्सन आफूबाट पनि उठाएर यसरी हामीले गरिरहेको छौँ, गर्दै पनि छौँ काम पनि।
गरिराख्नु भएको छ।
अब भोलि अन्त्य भएको एकदम खुसी।
भोलि अन्तिम दिन हुँदैछ, खुसी हुनुहुन्छ?
यस्तो काम चाहिँ फेरि फेरि हाम्रो पटनाली सगरमाथा टोल मात्रै पनि होइन, खैरेनीदेखि लिएर होइन हाम्रो पटनाली धार्मिक क्षेत्रभित्र पनि यसरी काम गरिरहनु चाह्यो भने हामीलाई विकास एकदमै राम्रो हुन्छ। हजुर हजुर हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद है। दर्शकवृन्द, अत्यन्तै सुन्दर र राम्रो गुणस्तरीय उहाँहरूले चाहिँ यो ड्रेन बनाउन सफल हुनुभएको रहेछ। उहाँहरू भनेको केही नगरबाट चाहिँ मेयरज्यूले चाहिँ नगरकोषबाट दिएर अनि आफै जनश्रमदानबाट जुटेर यो ड्रेन चाहिँ निर्माण गर्नुभएको रहेछ। मेयर साहबले यो बजेट दिँदै गर्दा, यो बन्दै गर्दाखेरि अत्यन्तै उहाँहरू खुसी पनि हुनुहुँदो रहेछ दर्शक महानुभाव। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो तलबाट पनि उहाँहरूले ढलाइ गरेर ल्याउँदै हुनुहुँदो रहेछ। यो ढलाइ यहाँसम्म ल्याउनु भएको छ, ढलाइ यहाँदेखि बाँकी रहेछ ढलाइ गर्न, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यो ड्रेन मजबुतको हिसाबले पनि पक्का पक्की मजबुत छ भन्ने कुरामा हामी कुनै दुई मत छैन। उहाँहरू आफै जुटेर होइन, उहाँहरूले चाहिँ नि यो संरचना निर्माण गर्नुभएको हो भन्ने कुरा यति बेला यहाँ टिएलओको अध्यक्षज्यूबाट पनि थाहा भइ नै सकेको छ दर्शक महानुभाव। र यो खालको कामको संरचनाको लागि चाहिँ नगरबाट मेयर साहबले बजेट दिँदै गर्दाखेरि उहाँहरूको धारणा के पनि आयो भनेदेखि उहाँको पक्कै पनि अर्को पटक पनि उहाँलाई नै हामीले जिताउनुपर्छ, किनभने धरानवासीको चाहिँ नि चाहना, मर्म, भावना अनुसारको मेयरज्यूले काम गर्नुहुने रहेछ होइन, माथिसम्म पठाउनुपर्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको यति बेला सदस्य महानुभाव। आज भन्दा पनि भोलि अन्तिम दिन भन्ने खालको कुरा उहाँको भनाइ आयो दर्शक महानुभाव। लीला सर, साँच्चै सुन्दर यो ड्रेन अनि मजबुत ड्रेन बनिराखेको रहेछ है यो।
एकदम भरिसक हामीले खोज्दै जाँदाखेरि इतिहासमा पहिलो होला सर यो छिटो काम, एकदम छिटो क्या सर।
हो
यो अस्ति कति गते पो सुरु भएको म्याम? अस्ति 17 गते सुरु भएको ड्रेन तपाईँको कलबोर्ड सहित निर्माण सम्पन्न हुनु थोरै साह्रै धेरै जनसङ्ख्या पनि हुनुहुन्न यहाँनिर, तर दुईटा टोल विकास संस्था लागि पर्नु भएको छ।
17 हो, हजुर हजुर,
उहाँ चाहिँ समावेशी टोल विकास संस्थाको अध्यक्ष हाम्रो आसमाया राई हुनुहुन्छ,
ओहो ओहो,
समावेशी टोल विकास संस्थाको सगरमाथा टोल विकास संस्थाको अध्यक्ष आफै पञ्च खालिङ राई हुनुहुन्छ र यहाँ त्यो संस्थाका साथीभाइहरू र यहाँ चाहिँ सबै लागि पर्नु भएको छ र यति राम्रो काम गर्नुभएको छ कि यहाँ प्राविधिक टोली आएर हेर्दाखेरि पनि कहीँ खोट लगाउने ठाउँै छैन।
उहाँ आउनु, अँ अँ हो, छैन छैन छैन,
यो यस्तो कुरो हुँदा यस्तो रहेछ सर। मैले के सोचेको थिएँ भनेदेखि नि लगभग 5 लाखभन्दा अलिकति बेसी पैसा हो, त्यो कलबोर्ड सहित यो हुँदैन होला, पुग्दैन होला बजेट भन्दै थिएँ म। अब डिस्टेन्स लामो थियो, ठेक्कामा दिनु परेको भए 12-15 लाख रुपियाँको हो यो।
अँ ओहो
अब मेयरज्यूले चाहिँ पैसा छैन भन्दा भन्दै अब हामी अब दुईवटा टोल विकास संस्था लगायत अब म पनि त्यहाँ गएँ। गइसकेपछि छैन छैन पैसा छैन भन्दै हुन्थ्यो। यो बस्तीलाई अब डुबानबाट एउटा जोगाउनको लागि भए पनि जे जति हुन्छ दिनु भनेको थियो।
ओहो,
5 लाख पैसा, 5 लाखभन्दा अलिकति बेसी पैसा ल्याएको ल्याउन चाहिँ, तर काम चाहिँ हेर्नु न यस्तो राम्रो काम भएको छ कि सर।
अँ
तर हामी चाहिँ इच्छा शक्ति चाहिँ हुनु पर्यो। हामी यहाँ अब स्पष्टै छ, अब पार्टी जाति धर्म भन्दा माथि उठेर समाज परिवर्तनको लागि लागिएन भने श्रम क्रान्ति जुन श्रमका पिता हर्क साम्पाङ मेयरज्यूले जुन एउटा श्रमको अभियान ल्याउनु भएको छ, अब पार्टी जाति धर्मभन्दा माथि उठेर चाहिँ हामी समाज परिवर्तनमा श्रमको क्रान्ति लिएर अगाडि बढेन भने समाज विकास हुँदैन।
पर्यो, अँ अँ हो
र अब आउँदा दिनको मेन उपलब्धि भनेकै श्रम नै रहेछ सर।
ओहो,
अब हेर्नु त अहिले यहाँ उहाँ बिहान यहाँ 7 बजे मिस्त्रीहरू आइसक्नुहुन्छ, अस्ति म चेक गर्न पनि आएको थिएँ, उहाँ चाहिँ 6:30 बजे ठ्याक्क आइपुग्नुहुन्छ फेरि। हाम्रो समावेशी टोल विकास संस्थाको प्रतिनिधि हुनुहुन्छ सर, एकदम राम्रो छ। यसमा हेर्नु त यति राम्रो काम भयो। र पहिले पहिलेका मेयरहरूको त्यो कोषको बजेट चाहिँ कहाँ जान्थ्यो क्या, हामीले त थाहै पाउँदैन थियौँ त। अहिले त मेयरज्यूले डाँडा घोपामा पनि मेयर कोषको बजेट दिनुभएको छ, 17 पऱ्यो। पटनालीमा दिनुभएको छ, यो पनि 17 पऱ्यो। डाँडा घोपामा दुईवटा बजेट दिनुभएको छ, तिनीहरू त्यो 17 परे। भनेपछि हामी जस्तो यस्तो झ्यासे म्यासे मान्छेहरूले पनि बजेट ल्याउन सकिँदो रहेछ मेयर कोषको। अब पहिले पहिलेका मेयर कोषका बजेटहरू कहाँ जान्थे, के हुन्थे,
चाल पाउनुहुन्न थियो तपाईँले?
म सुनेको त थिएन, थाहा त थिएन मलाई त त्यो मेयर कोषको बजेट हुन्छ भनेर। अब दुईजना बसेर तिनजना बसेर मिटिङ गर्ने अनि अरूलाई सिमेचार गराएर बजेट चाहिँ अब त्यस्तो विनियोजन गर्ने सिस्टम थियो। अनि हामीलाई थाहै हुँदैन। अहिले पो मेयरज्यूले चाहिँ यो चाहिँ लाइभ जुन खालको चाहिँ कार्यपालिका बैठकमा लाइभको व्यवस्था गर्नुभयो र थाहा भयो त, पहिले त थाहै हुँदैन थियो नि सर, कति बजेट कहाँ जान्थ्यो के हुन्थ्यो। अहिले त एक एक रुपियाँ थाहा हुन्छ अहिले।
ए भनेपछि अहिले मेयर साहबले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नै बैठकहरूमा के भइराखेको छ, मेयर कोषमा कति पैसा जम्मा हुन्छ अथवा कति राखिन्छ भन्ने कुरा यो सबै जनताले थाहा पाए अहिले,
हो हो हो, थाहा पाएँ नि, कसो थाहा पाएन नि त। अस्ति एकजना हाम्रो हजुर नभए कहाँ थाहा थियो त, मलाई थाहै थिएन सर।
पहिला थाहा थिएन।
मै हो 17बाट म त्यतिखेर पनि म यसै गरी कुद्थेँ, यसै गरी धाउँथेँ, ओडा नगर यसै धाउँथेँ, मलाई नि थाहा थिएन सर, यसरी थाहै थिएन। खोइ त थाहा भएको भएदेखि ती बजेटहरू कहाँ गए, यत्रो वर्षदेखिका ती बजेटहरू कहाँ गए त, के विकास भयो त? अहिले छोटो समयमा 3 वर्षका अवधि पुरा भएको छैन मेयरज्यूको, लगभग लगभग धरानमा निकै राम्रो उपलब्धि भएको महसुस जनताले गरेका छन्। हुन त म बोल्दाखेरि चाहिँ अब त्यसले जानेको छ भने, तर जनता, धेरै जनताले महसुस गर्नुभएको छ, हरेक ठाउँको जनताले महसुस गर्नुभएको छ।
हजुर पक्कै पनि thank you so much. अहिले केही छिन पछाडि फेरि बोल्नु परे, पक्कै पनि उहाँको हामी धारणा राख्ने नै छौँ। र दर्शकबिन, यो यहाँकै जनताहरू चाहिँ नि थोरै बजेट नगरले दिएको होइन, अहिले भर्खरै हामीले जानकारी पायौँ, केही बजेट मात्रै नगरले दिएको, बाँकी आफै यहाँ जनताहरू श्रमदानमा जुटेर चाहिँ यो बाटो निर्माण गर्नुभएको हो भन्ने कुरा यति बेला तपाईँहरूले थाहा पाइसक्नुभयो, बुझिसक्नु भएको छ। हामीले भन्दै थियौँ धरान 11मा जहाँ दिल्ली नेबाङ पथमा चाहिँ आम जनताहरू चाहिँ नि श्रम गरेर चाहिँ त्यहाँ ड्रेन निर्माण गरिराख्नु भएको छ, त्यहाँदेखि सुरु भयो भनेर भन्दै गर्दाखेरि आज पक्कै पनि मलाई थाहा थिएन हाम्रो लीलाबहादुर सरले चाहिँ यहाँ बन्दैछ मेयरज्यूको कोषबाट, त्यहाँका जनताहरू चाहिँ जुटेर उठेर भनिसकेपछि आउँदै गर्दा ओहो यहाँ झन् भयङ्कर काम भइराखेको रहेछ। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँकै स्थानीय जनताहरू चाहिँ जुटेर उठेर चाहिँ काम भइराखेको छ। जुन मेयर साहबले दिनुभएको त्यो बजेटले यी सबै काम पक्कै बन्न सक्ने स्थिति थिएन। आज यहाँ जनताहरू आफै नउठ्नु भएको भएदेखि, यहाँ उपभोक्ताहरू आफै नउठ्नु भएको भएदेखि आज यो यही संरचना निर्माण गर्नको लागि चाहिँ ठेक्कापट्टा लगाइएको भएदेखि सायद होइन उठ्दैन थियो। कोही कसैले पेटी ठेक्कामा दिएको भएदेखि पनि यो संरचना यहाँ बन्दैन थियो भन्ने कुरा पक्कै पनि हामी यहाँ खुलेरै भन्न सक्छौँ दर्शक महानुभाव। र भोलिको दिनमा अन्तिम दिन हुँदैछ भन्ने खालको कुरा भर्खरै हामीलाई यहाँ जानकारी गराउनु भएको छ भने सबैजना यसरी मिलेर जुटेर काम गरिराख्नु भएको रहेछ। अनि मजबुतको हिसाबमा यो पटक पटक भन्नुपर्छ जस्तो मलाई लाग्छ, यो बहुत मजबुत ती ढङ्गबाट चाहिँ यो ड्रेनको चाहिँ निर्माण गरिराख्नु भएको रहेछ यहाँको जनताहरू जुटेर उठेर। दर्शकबिन, यति लामो यति ठुलो हुन्छ नि यो ड्रेन यहाँ निर्माण कार्य हुँदै गर्दाखेरि यहाँ विभिन्न टिएलओ का चाहिँ प्रमुखहरू होइन, प्रतिनिधिहरू, यहाँका उपभोक्ताहरू सबै जुटिराख्नु भएको रहेछ। अहिले भर्खरै हामी एकजना अगुवासँग पनि हामीले कुराकानी गऱ्यौँ भने हजुर कुन टिएलओको अध्यक्ष हुनुहुन्छ हजुर चाहिँ?
समावेशी टोलको
हजुरको शुभ नाम चाहिँ?
मेरो आसमा राई।
आसमाया राई।
हजुर
जस्तो आज यति राम्रो ड्रेन यहाँ निर्माण गरिराख्नु भएको रहेछ, मैले चालै पाएन यहाँ, अस्तिदेखि नै सुरु भएको रहेछ होइन यो?
हजुर। अस्तिभन्दा पनि यो 17 गतेभन्दा अलिक अगाडि चाहिँ हामीले यो जेसिबी हान्यौँ, काम चाहिँ चालु चाहिँ 17 गतेदेखि भएको हो।
हजुर हजुर।
यो
यो जेसिबी चाहिँ नगरको कि अथवा बाहिरको लाउनु भएको?
फाल्टै लगाएको हामीले।
फाल्टै लगाउनु भएको।
हजुर, नगरको चाहिँ हामीले नगरको मेयरकोषदेखि चाहिँ हल्का अलिकति पैसा चाहिँ 5 लाख रुपियाँ पैसा चाहिँ बजेट चाहिँ माग गरेर चाहिँ यो जस्तै यहाँको बस्तीको लागि अलिकति गाह्रो भएको थियो, त्यहाँदेखिको एकदमै भल पस्ने, त्यसले गर्दाखेरि अनि केटाकेटी स्कुल जाँदा अलिकति गाह्रो हुने त्यो कलकोट र यो ड्रेन चाहिँ हामीहरूले सुरु गरिदिएको हो, यहाँको बस्तीको लागि अलिकति राम्रो होस् भनेर।
हजुर हजुर। ए ए ए भनेपछि यहाँ धेरै नै जनताहरूले दुःख पाइराखेका थिए।
धेरै नै भन्दा पनि धेरै क्या डुबाउने एकदमै, यो हेर्नुहोस् न यहाँ खाल्टाहरू छ होइन, सबै डुब्ने, त्यसले गर्दा यसरी लगाइदिँदा चाहिँ अलिकति सहज तरिकाले यो माथिको खोल्सी चाहिँ हामीले यसरी झारेको छौँ अहिले।
ए ए ए ओहो हो। यो मेयर साहबको बजेट, यो मेयर कोषको यो बजेट ल्याउनलाई तपाईँहरूलाई कति समस्या पर्यो?
समस्या त्यस्तो परेन, हामीले समस्या राखेपछि अलिकति हाम्रो मर्म बुझि नै दिनुभयो मेयर र हुन्छ भनेर बजेट दिनुभयो होइन।
ए
5 लाख रुपियाँले अब के हुन्छ भन्ने उसले धेरै खट्नु चाहिँ एकदमै खटाइ चाहिँ गरेको छौँ है हामीहरूले।
पक्कै पनि अघि मैले पनि भने होइन, 5 लाखले यो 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 संरचना बन्दैन, यो बन्दै बन्दैन।
हजुर, होइन यहाँ मात्रै होइन, यहाँ बगुवाको यहाँ मिस्त्री भाइ हुनुहुन्छ, कति लाखको बजेट आएको अरे क्या, यति पनि काम भएन अरे, सबै पैसा त्यहाँ के भएछ हिनामिना भएछ।
हजुर,
5 लाख रुपियाँको बजेटले यत्रो काम यहाँनिर हुँदो यस्तो हुँदो रहेछ। अहिले यहीँ हुनुहुन्छ त्यो मिस्त्री भाइ, यत्रो काम छक्क पर्नु भएको छ, उहाँ नै छक्क परिराख्नु भएको छ अहिले बनाउने मान्छे नै।
कोही छक्क परिराख्नु भएको छ बनाउने मान्छेले। ओहो,
अनि हामीले खटाइ चाहिँ धेरै खटेको छौँ हामीले। यो ड्रेन सुरु भएदेखिको म पनि सायद 5.5-6 6 बजी 7 बजी एकदमै उठेर यहाँनिर एकदमै उपस्थिति हुन्छ। चिया सिया तातो पानीहरू ल्याइदिन्छु काम गर्नेलाई, जाडो छ होइन, खाओस् भनेर अनि ल्याइदिन्छु।
वाह, आहा,
अनि उहाँहरूलाई पनि भन्दै हुनुहुन्छ होला सायद उहाँहरूले चाहिँ एकदम छुट्टी छ, एकदमै काम लगाइ उन्नुहुन्छ भन्दै हुनुहुन्छ होला। तर आफ्नो आफ्नो काम हो नि त, आफ्नो काम सधैँको लागि पनि हो।
बन्यो नि त, चिज बन्यो, संरचना बन्यो नि त सधैँ सधैँको लागि।
मैले यो बजेटमा फाल्टो मान्छेले माग्दै थियो क्या, यो हामीलाई दिनु न ठेक्का यतिमै, ठेकदारले माग्दै हुनुहुन्थ्यो।
पेटी ठेकदारहरूले।
मैले के भने भनेदेखि ठेक्का नदिने भाइ, हेर्नुहोस् भाइहरू नै हुनुहुन्थ्यो, भाइ नदिने, किनभने यहाँ उपभोक्ताहरू अब ले पनि कोहीले श्रमदान गर्छु भन्नेलाई यहीँ काम गराउने हामीहरू, त्यही भनेर होइन यसमा चाहिँ लागि परेको हामीहरू भाइ।
ओहो, कति राम्रो।
हामीहरू
हेर्नुहोस् त तपाईँहरू कस्तो मजाले जुट्नुभयो। हुन त 5 लाखले आज यो संरचना बन्दैन थियो, तर तपाईँहरू जुट्नुभयो, उठ्नुभयो, एकजुट हुनुभयो नि त होइन?
जुटेको छौँ, बन्दैन त्यो 5 लाखले पनि एकचोटि। हजुर
कति राम्रो उदाहरण यो। मैले त पटक पटक देखाउनु पर्ने रहेछ तपाईँहरूको यो काम, यो संरचना त होइन।
हजुर हजुर हजुर
आज अन्तिम अन्तिम समयमा आएर यो देखाउन पाएँ, त्यो पनि एकदमै म खुसी भइराखेको छु होइन।
हजुर। किनभने हामीले ठेकेदारलाई नदिकन हामीले यहीँको उपभोक्तालाई श्रमदान कसैलाई कतिपय यहीँ हुनुहुन्छ गर्नेहरू है, यहीँ कोहीले रोजगार पाओस् भनेर पनि मैले चाहिँ नदिएको है भाइ, खास गरी चाहिँ।
हजुर हजुर। ओहो, किनभने हामीले आफै रोजगार पाइराखेको अवस्था छैन होइन।
हजुर हजुर हो त।
हाम्रो काम पनि बन्ने भयो, फेरि गुणस्तरको हिसाबमा पनि राम्रो पनि बन्ने भयो होला नि त दिदी।
अब फेरि ठेकेदारले कस्तो गरिदिन्छ कस्तो गरिदिन्छ है।
हो
अब बजेट आएको छ, राम्रो काम भराइ भइदिएन भनेदेखि हो मेम्बर बस्ने मान्छेको पनि सबैभन्दा त ठेकेदार त गरेर जान्छ, भोलि
ओहो, उनीहरूले त म्याक्सिमम मुनाफा कमाऊ अथवा पैसा बचाऊ भन्ने नै हुन्छ।
काम गरौँ बचाउ भन्ने हुन्छ। त्यसैले पनि मैले नदिएको, किनभने आफै खटेर गर्नु पर्यो र अलिकति काम राम्रै तरिकाले गरेर देखाउनु पर्यो भन्ने हिसाबले पनि मैले नदिएको पनि हो। र सर्वप्रथम त यहीँकै उपभोक्ताले पनि रोजगार पाओस् गरोस् भनेर पनि लगा गरेको हो।
हजुर।
किनभने अब ठेकेदारले गर्ने बित्तिकै त उनीहरूको कहाँ कहाँदेखि ल्याउँछ, बडाङडुङ गर्ला लैजाला होइन, सकियो, उनीहरूले त यति देखाउनुसम्म त छ। त्यसले गर्दा पनि मैले चाहिँ नदिएको भाइ।
तर यही संरचना बनाउनको लागि कति ठाउँ त पहिला पहिला हामी सुन्थ्यौँ होइन, ए नगरमा जान्थ्यौँ, मेयर साहबलाई पनि भेट्न मुस्किल हुन्थ्यो, भेट्दैन थियौँ होइन, बाहिरबाटै फर्किन पर्ने स्थिति थियो, पाउँदैन थियो भन्ने खालको।
हजुर हजुर।
तपाईँहरू त एकैचोटि गएर फेरि पाउनु भयो, किन यो फेरि?
होइन यस्तो अब नगरको प्रमुख पनि उसको पनि उसको फाल्टो अब काममा अब शनिबार उता फाल्टो श्रमदान नै हिँड्छ ऊ प्रायः जस्तो होइन।
ओहो,
उसको अफिस याली टाइममा त ऊ अफिसमै हुन्छ प्रायः जस्तो फेरि है।
उहाँ चाहिँ अफिसमै हुनुहुन्छ, श्रम गर्ने दिन चाहिँ उहाँ हुनुहुन्न।
हजुर अफिसमै उसको अफिस टाइममा चाहिँ श्रमदानको दिन चाहिँ फाल्टो हिँड्नुहुन्छ जानुहुन्छ होइन। अफिस टाइममा चाहिँ प्रायः जस्तो अफिसमै पनि हुनुहुन्छ उहाँ बस्नुहुन्छ।
हजुर हजुर।
हजुर
भनेपछि तपाईँहरूले समस्या लिएर गएपछि मेयर साहबले समस्या सुनाएपछि हुन्छ भन्नुभयो।
हजुर। समस्या सुनाएपछि त्यति साह्रो उ गर्नु भएन, ठिक छ कहाँ हो के हो भनेर चाहिँ हामीहरूलाई 5 लाख गर्यो।
अहिलेसम्म त मेयर साहब आउनु भएको छ यहाँ हेर्न?
मेयर साहब यहाँ चाहिँ आउनु भएको छैन, एउटा कार्यक्रममा चाहिँ बोला आउनुभएको थियो, तर यहीँ चाहिँ अहिले सुरुमा चाहिँ आउनुभएको, यहाँ चाहिँ हेर्नु आउनु भएको छैन।
यो पक्कै पनि तपाईँहरूले बनाउनु भएको ड्रेन उहाँले देखेर पक्कै पनि खुसी पक्कै हुनुहुनेछ मलाई लाग्छ।
खुसी नै हुनुहुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई जहाँसम्म यो हेरेर होइन। त्यसैले पनि हामीहरूले ठेकेदार सेकेदार नदिकन आफैले गरेको भने उहाँलाई देखाउनकै लागि पनि गरेको हामीले काम चाहिँ।
ओहो, अहिले चाहिँ तपाईँहरूले यहाँ मिस्त्री चाहिँ कतिजना लगाइराख्नु भएको?
मिस्त्री मेन मिस्त्री 2 जना हुनुहुन्छ, अरू हेल्परहरू 6, 7, 8 जना छ।
ए 7-8 जना स्थानीय नै हुनुहुन्छ तपाईँहरू, यहाँकै, बाहिरको छैन।
हजुर स्थानीय यहीँकै एकदमै। हजुर बाहिरको छैन, बाहिर पनि गएन।
यो पैसा बाहिर पनि गएन, संरचना पनि बन्यो।
हजुर भयो, त्यसैले मैले ठेकेदारलाई नदिएको पनि हो, यहीँकै बासिन्दाले नै काम पाओस् भनेर पनि मैले ठेकेदारलाई नदिएको हो।
ओहो ओहो, हाम्रो मेयर साहबको पनि भनाइ के छ भने आफ्नो ठाउँको संरचनाहरू बनाउनको लागि केही नगरले दिन्छ, हामी सहयोग गर्छौँ, अनि त्यहाँकै स्थानीय उठेर जुटेर काम गर्नुपर्छ है भनेर भन्नुहुन्छ।
गरौँ। हजुर यही रहेछ।
सायद यही रहेछ होइन?
हजुर उहाँको चाहिँ भनाइ गराइ एकदमै राम्रो लागेछ क्या, मनपर्छ मनपर्छ।
मनपर्छ।
कतिले अब मन परेर कतिले नजान्ने मान्छेले पनि सिकेर पनि गर्दै पनि छ।
हजुर, आज तपाईँहरूले यहाँ उदाहरण देखाउनु भयो, यस्तै उदाहरण फेरि 11 दिल्ली नेमाङ पथमा पनि भइराखेको छ होइन।
हजुर हजुर
11मा पनि उहाँहरू यसरी नै गरिराख्नु, तपाईँहरू जस्तै गरिराख्नु भएको छ होइन।
त्यसै नै गर्नु। हजुर हजुर
बडो खुसी लाग्यो होइन, धेरै धेरै धन्यवाद।
हजुर हस्
तपाईँले यति राम्रो काम गरिराख्नु भएको रहेछ होइन।
हजुर
यो त हामीले सुरुवातदेखि नै देखाउनु पर्थ्यो होइन, चुक्यौँ, केही छैन होइन, र अन्तिममा पनि देखाउन पायौँ।
हजुर
यति राम्रो संरचना बनाउनु भएको रहेछ होइन। पक्कै पनि यहाँ धेरै घर लाभान्वित हुनुहुन्छ होला यो संरचनाले।
हजुर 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 एकदमै खुसी नै, अहिलेसम्म खुसी नै मान्नु भएको छ। यत्रो डुबाउ भइरहेछ हाम्रो यहाँ, यस्तो आयो कहिले नसोचेको, यहाँ एकदमै यस्तो यस्तो उहरू एकदमै पछाडि एकदमै ओझेल भएको चाहिँ ठाउँ यो थियो पहिला।
ओहो, यो थियो
अहिले सबैले हेर्छ कि ओहो यो टोल कस्तो राम्रो भयो भनेर सबैले वाह गरेको छ है अहिले गर्न चाहिँ।
एकदमै। त्यो भनेको त तपाईँहरूको हातमा छ नि त होइन, टिएलओको अध्यक्षको नेतृत्वको हातमा छ होइन, सायद त्यही कारणले पनि हो है।
हजुर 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 हजुर, एकदम राम्रो भएको छ, बस्ती नै राम्रो, उज्यालो पनि भएको छ।
हुन्छ, धेरै धेरै धन्यवाद है।
हवस्, धन्यवाद।
हस्, thank you so much.
हवस्, ल नमस्कार।
समावेशी टोल विकास संस्थाका हाम्रा दिदी हुनुहुन्थ्यो, उहाँले नाम पनि भनिसक्नु भएको छ होइन। उहाँले भन्दै हुनुहुन्थ्यो भर्खरै यही संरचना निर्माण गर्नको लागि ठेकेदारीले अथवा पेटी ठेकेदारले हामी गर्छौँ मलाई दिनुहोस् न भन्ने खालको कुरा गर्नुभयो होइन। तर होइन, हामी नै गर्ने भन्ने खालको कुरा उहाँले हामीले राख्यौँ अनि हामी नै यति बेला स्थानीय जुटेर यो काम गरिराखेका छौँ भन्ने खालको कुरा उहाँले कति राम्रो कुरा गर्नुभयो है। र उहाँले भन्दै हुनुहुन्छ यहाँ यो ड्रेन नहुँदाखेरि चाहिँ पुरा यहाँ चाहिँ डुबाउ हुने, बर्खाको बेला चाहिँ यो पुरै डुबाउ हुने होइन, यहाँनिर चाहिँ खेतीबाली लगायत यो घरै डुब्ने सम्म अवस्था हुने अनि स्कुल जानको लागि चाहिँ बच्चाहरूलाई एकदमै समस्या हुने भन्ने खालको कुरा। यस्तो समस्या मेयर साहबले पनि यो समस्यालाई ट्याक्कै हेरेर प्राथमिकताको आधारमा चाहिँ बजेट विनियोजन गरिदिनु भएको रहेछ होइन। सायद उहाँले नबुझी त पक्कै पनि गर्नु नै हुन्न होइन, उहाँले बुझेरै यो बजेट यहाँ विनियोजन गर्नुभएको रहेछ होइन। यहाँको स्थानीय एकदमै खुसी हुनुहुन्छ, धेरै नै पीडित हुनुहुन्थ्यो दर्शक महानुभाव। र यो कलभर्ट नहुँदाखेरि यो तपाईँहरूले देख्न सक्नुहुन्छ, कलभर्टको स्ल्याब नहुँदाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ स्कुल जान आउन चाहिँ मुस्किल हुने होइन। हुन्छ नि, अब बच्चाहरूलाई चाहिँ बगाएर लगिदिने, बच्चाहरू चाहिँ डुब्ने होइन, त्यस्तो खालको घटना हुन सक्ने सम्भावनाहरू थियो। अब भने चाहिँ हामी त्यो समस्याबाट पनि हाम्रा बच्चाहरूलाई चाहिँ मुक्त गरायौँ भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बिचमा यो चाहिँ वारिपारी यहाँदेखि यसरी माथिबाट आएको पानी, यसरी माथिबाट आएको पानी चाहिँ यता घरतिर गइदिने यो पुरा हुने रहेछ होइन। आज उहाँहरूले यो कामको लागि चाहिँ नै आफै जुटेर चाहिँ सम्पन्न गरिराख्नु भएको छ दर्शक महानुभाव। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी धरान सत्रको यो पटनालीमा छौँ। यसरी उहाँहरू स्थानीयहरू आफ्नो गाउँ आफै बनाऊ भनेर यति बेला जुटिराख्नु भएको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी कस्ता खालका हामी समाज अहिले पछिल्लो समय छौँ भनेदेखि हाम्रो बाटाघाटाहरू चाहिँ कसैले बनाइदियोस् अथवा सरकारले बनाइदियोस्, वडाले बनाइदियोस् होइन, हामीले चाहिँ दुःखै गर्न नपरोस् भन्ने खालको पनि कतिपय सोच छ हाम्रो होइन। तर त्यो सोचभन्दा बाहिर माथि उठेर चाहिँ नै यति बेला यो प्रशंसनीय यो पटनालीवासीहरूले चाहिँ नै यो ड्रेन निर्माण गर्नुभएको देख्दाखेरि बहुत खुसी लाग्यो, एकदमै प्रशंसनीय छ यो। उहाँहरूलाई एकदमै सेल्युट भन्न चाहन्छु म है। ल दर्शकवृन्द, तपाईँहरूलाई हामीले अघि पनि मैले भने दिल्ली निर्माण पथमा हामीले पटक पटक देखायौँ, यहाँ पनि पटक पटक देखाउनु पर्ने यो चाहिँ नि श्रम भइराखेको रहेछ। हामी छुक्यौँ, केही छैन। नगर प्रमुख मेयर हर्क साम्पाङको नगर कोषको बजेटबाट चाहिँ यति सुन्दर बाटो उहाँहरू आफै नै जुटेर, उहाँ चाहिँ टिएलओको अध्यक्षज्यू हुनुहुँदो रहेछ, उहाँ आफै नै यसरी लागिराख्नु भएको छ। हेर्नुहोस् है,
सर यतापट्टि पनि घुमाइदिनुहोस् है, यतापट्टि पनि मुख
यसरी त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ए ओहो, ए हे, यो पानी चाहिँ टप्पसँगले चाहिँ यहाँदेखि यसरी पास भएर चाहिँ जाने रहेछ। लगभग अब चाहिँ सकिनै लागेछ है। आज सकिएला, आज यो चाहिँ सकिएला। पिसिसी सक्नुहुन्छ। ओहो, तपाईँहरूको काम गरेर एकदमै युद्ध स्तर रहेछ होइन, तीव्र गतिमा नि हुन्छ नि स्पिड। तपाईँहरू आफै जुट्नु भएको छ होइन। मजबुतको हिसाबले नि पक्का आफै लागेपछि त अब मजबुत हुने नै भयो होइन।
ल हेर्नुहोस् है दर्शक महानुभाव, भोलिको दिनमा आज यो उहाँहरूले चाहिँ वाललाई सकेर चाहिँ नि भोलि चाहिँ पिसिसी ढलाइ गर्ने उहाँहरूको योजना प्लान रहेछ। यसरी हामी यति बेला यो चाहिँ नि यो पटनालीमा छौँ दर्शक महानुभाव। तपाईँहरूलाई कस्तो लाग्यो है आज गरिराखेको यो कामको तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले देखाउने मौका मिल्यो। हेर्दै गर्नुहोला, अर्को भिडियोमा पुनः आउने नै छु। अहिले भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु। सबैको जय होस्।